बालेनको नाम लिँदा बित्तिकै उसको जो क्ल्यापिङबाट welcome गर्यो नि त्यहाँ उपस्थित जनसमूहले, त्यसले त नेपालका नेताहरूलाई त त्यो सन्देश दिनुपर्ने हो। किन बुझ्दैनन् त्यो सन्देश? अन्तर्राष्ट्रिय जगत बालेनको प्रशंसामा छ, पार्टीहरूको घेराबन्दी छ, तर संसारले त ठुलो मान्यता दियो नि त। ब्राजिलको घटनाले देखाएन। संयुक्त राष्ट्रसङ्घको महासभामा हाम्रो प्रधानमन्त्री प्रचण्ड गएर उभिनु भएको थियो, त्यो बेलामा यस्तै बालेनले पाएको जस्तै क्ल्यापिङ पाउनु पर्ने हो। मेरो चाहना त त्यो थियो। ब्राजिलमा गएर हरियालीको बारेमा भाषण दिँदै गर्दा यहाँ भइसकेको वृक्षारोपणलाई उखेलेर जात्रा देखाउने काम गरे उनकै वडाध्यक्षहरूले।
उखाल
फेरि मूर्खता, पार्टीको आदेश भए पनि मूर्खता हो त्यो।
उखाले होला त,
पारदर्शी बनाइरहेछन् सबै जनताले।
नहच्किचिने, नडराउने।
नगरसभाको दृश्य देखिरहेछ, नगरपालिकाको बोर्ड बैठकको दृश्य देखिरहेछन्। कुन वडाध्यक्ष कति पानीमा छ, बालेनको भविष्य मैले कता देखिरहेको छु भन्नुहुन्छ भने अहिले रवि लामिछानेलाई निकै खतरा भनेर देखिरहेछन्।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सबै राजनीतिक दलहरूको लोकप्रियता सिद्ध्याउने हो भन्ने सोच बनिराखेको छ। तर बालेन यति नयाँ शक्तिको रूपमा यति सशक्त ढङ्गले अगाडि आइरहेछन् नि, मलाई लाग्छ कि 753वटै गाउँपालिकाहरूमा बालेनले आफ्नो संरचना खडा गर्छन्। राजनीतिक दलका नेताहरूप्रति जनतामा विकर्षण पैदा भइरहेछ। आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएदेखि उनीप्रति जो आशा गरेका हुन् नेपाली जनताले, त्यो आशामा अलिकति निराशा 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 बढ्दै गइराखेको अवस्था छ। अस्ति जो फुटपाथ विस्तार गर्न अभियान चलाथे, त्यो रोक्नको निम्ति जुन मूर्खतापूर्ण काम गर्यो तपाईँको सङ्घीय सरकारको एउटा मन्त्रालयले, अब त्यो भौतिक योजना कि के नामको मन्त्रालय हो त्यो अनधिकृत तरिकाले स्थानीय तहको कार्यक्षेत्रभित्र हस्तक्षेप गरेर द्वन्द्व निम्त्याउने र त्यहाँ कचिङ्गल सिर्जना गर्ने र त्यहाँ समस्या समाधान हुन नदिने, अस्तव्यस्त भइरहोस् न्यु रोड क्षेत्र,
त्यसमा पनि खोलेर आफ्नो विचार सार्वजनिक गरेन राष्ट्रसभाको नेताहरूले।
सडकका वरिपरि पार्किङ भइरहोस्, फुटपाथमा जनता ओहोरदोहोर गर्न समस्या भइरहोस्, यो अस्तव्यस्तताका विरुद्धमा जो बालेनले आफूलाई अग्रसर बनाउन खोजेका थिए, यसमा अवरोध गर्ने जो काम गर्यो, यो पुरातनपन्थी काम हो के।
त्यही त, अवरोध गर्ने त गर्यो, तर नयाँ भनाउँदाहरूले पनि यो गर्नु हुँदैन थियो त भन्न सकेनन्।
यसलाई रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट रवि लामिछानेले समन्वयकारी भूमिका,
जीवी राईलाई पनि अब हामी निगरानीमा छन्, हामी पक्रिन्छौँ भनेपछि जीवी राई पनि भगाउन खोजेको हो कि
मलेसियामा लुकेर बसेको एउटा कुनै नेपालको अपराधी भनौँ, नेपाल सरकारले अपराधी करार गरेको व्यक्ति यदि अर्को कुनै मुलुकमा लुकेर बसेको छ भने हामी जोसुकै गृहमन्त्री भएको भए के गर्थ्यौँ? मलेसियाको गृहमन्त्रीबाटै जानकारी पाइसके त रवि लामिछानेले त्यो कुरा त मलाई जहाँसम्म विश्वास छ रवि लामिछानेले अब 18 गते पेशी छ, त्यो पेशीमा सर्वोच्च अदालतबाट सफाई पाउनुहुन्छ। रवि लामिछाने विरुद्ध जो दाबी गरिएको छ रिटमा, प्रमाणित गर्ने प्रमाणहरू कतै पनि फेला परिरहेका छैनन्। मैले त भनिराखेको छु, जो जो व्यक्ति शक्तिहरूले रवि लामिछानेको विरुद्धमा प्रमाण देखाउँदै संसदमा पनि उभिए, पत्र पत्रिकामा पनि प्रकाशन गरे, उहाँहरूलाई अवसर छ 18 गतेसम्म जानुहोस् सर्वोच्च अदालतमा, प्रमाण पेश गर्नुहोस्। हावादारी प्रचार किन गर्नुभयो तपाईँहरूले? गगन थापाजी संसदको रोस्टरमा उभिएर यी प्रमाण मसँग छ भनेर पेपर हल्लाउँदै हुनुहुन्थ्यो, त्यही त पेपर हल्लाउँदै हुनुहुन्थ्यो।
किन नदिएको होला नि प्रमाण गगनजीले?
त्यो संसदीय विशेष समिति जो गठन गरिएको छ त्यो समितिको प्रतीक्षा गर्नै पर्दैन। त्योभन्दा पहिले सर्वोच्च अदालतले यदि प्रमाण पाउने हो भने रवि लामिछानेलाई कानुनको कठघरामा उभ्याउँछ, दोषी करार गर्छ। दोषी करार हुनासाथ पदबाट मुक्त हुनुपर्छ। त्यसतर्फ सर्वोच्च अदालतलाई मार्गनिर्देश गर्ने गरिकन प्रमाण पुरा गर्ने काम कसको हो? जसले रवि लामिछानेलाई दोषी देख्नु भएको छ उहाँहरूको हो। गगन थापाले अथवा अरू कुनै सांसदले सूचना बेचेको, देशको सूचना बेचेको जानकारी गृहमन्त्रीजीलाई छ भने गृहमन्त्रीजीले आफ्नो जिम्मेवारी सम्झेर, आफ्नो कर्तव्य सम्झेर सम्बन्धित देशको सूचना बेच्ने व्यक्तिलाई कानुनको कठघरामा ल्याउनै पर्छ, उभ्याउनै पर्छ, सार्वजनिक गर्नै पर्छ, दण्डित गर्नै पर्छ।
गृहमन्त्रीले बोले हो नि यो कुरा, के हेरेर बसेको?
राजदूत नियुक्ति प्रक्रियामा प्रचण्ड हिजो बोल्नुभयो नि, राजदूत नियुक्ति प्रक्रियामा गल्ती महसुस त गर्नुभयो नि उहाँले।
उहाँले गर्नुभयो राष्ट्रपति।
रवि लामिछानेले बारम्बार बोल्दै आएको कुरो हो, भागबन्डा प्रवृत्तिको विरुद्धमा उहाँले अभिव्यक्ति दिँदै आउनुभएको थियो, तर उहाँ आफै भागबन्डामा किन फस्नुभयो?
प्रश्न त उहाँमाथि उठ्यो, यसको जवाब होइन, यसको जवाब उहाँले दिनुपर्छ।
तपाईँसँग त पक्कै संवाद होला, तपाईँले सोध्नु भएको छ उहाँलाई? आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषय हामी टिप्पणी गर्दछौँ। माननीय ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री प्रचण्डलाई उठाएको प्रश्नहरू, रवि लामिछानेको अवस्था बारेमा पछिल्लो अवस्थामा आएका आवाजहरू, जस्तै बालेन्द्र शाहलाई घेराबन्दी गरेर चाहिँ वडा अध्यक्षहरूले गरेका गुनासाहरू, यावत कुरा लिएर हामी संवाद गर्नेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ वरिष्ठ पत्रकार साथै राजनीति विशेषज्ञ निमकान्त पाण्डे सर। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
भरतपुरमा गएर जीबी राई ट्रेस भइसक्नु भएको छ र गृहमन्त्रीसँग दुई दुईचोटि मेरो कुरा भएको छ, अब जीबी राईलाई छिटै हामी ल्याउँछौँ भन्ने खालको अभिव्यक्तिले विवाद तान्नु वा पुरानै प्रवृत्तिलाई दोहोऱ्याउनु, राजदूत नियुक्तिमा कोटाको लागि दावा गर्नु, त्यसको लागि भ्याकेन्सी झिक्नु, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
पहिलो प्रश्नको उत्तर म प्रयास गर्छु तपाईँलाई दिनलाई। जहाँसम्म चितवनमा पुगेर गृहमन्त्री रवि लामिछानेले जीबी राईको सन्दर्भमा बोल्नु भएको कुरो मैले धेरै चर्चा गरिसकेको छु गर्नलाई यो विषयमा, तर चर्चाकै दौरानमा मैले फेरि नयाँ पाएको जानकारी के पनि हो भनेपछि गृहमन्त्री रवि लामिछानेले मलेसियाका गृहमन्त्रीसँग संवाद गर्ने क्रममा उहाँले जानकारी पनि के पाउनुभयो भनेपछि जीबी राई मलेसियन सरकारको निगरानीमा छ, निगरानीमा छ।
ए, निगरानीमै रहेछ
त्यो निगरानीमा भएको कारणले गर्दा मलेसियाका गृहमन्त्रीले हाम्रो देशको गृहमन्त्री रवि लामिछानेलाई प्रष्ट रूपमा आश्वासन पनि दिनुभएको छ, प्रष्ट रूपमा।
प्रष्ट रूपमै।
अब त्यो आश्वासनलाई उहाँले खुलासा गर्न सार्वजनिक रूपमा भन्न नमिले पनि एक किसिमबाट उहाँको प्रस्तुतिबाट पनि हामीले अनुमान गर्न सक्छौँ, हामी जीबी राईको नजिक पुगिसकेका छौँ भनेर भन्नुभएको छ नि त उहाँले। मलेसियाको गृहमन्त्रीसँग मेरो कुरो भइरहेछ, हामी जीबी राईको निकट पुगिसकेका छौँ।
3 महिनादेखि निकटै पुग्नेतिर लाग्दै हुनुहुन्छ,
नै यो कुरो 3 महिना भएको छैन नि त यो कुरो बोल्या त, यो कुरो बोल्या त भर्खरै हो, चितवनमा पुगेर बोलेको त यो भर्खरै मात्रै हो।
बोलेको होइन नि। जीबी राई
तर मलेसियाको गृहमन्त्रीसँग पहिलो पटक कुरा गरेको अलि केही लामो समय भइसक्यो, 3 महिनै त पुगेको छैन। दोस्रो पटक कुरा गरेको त भर्खरै हो, लगभग 5-7 दिन भयो। यो 5-7 दिन अगाडि रवि लामिछानेले बोलेको विषय हो यो। मैले एउटा कुरा के भन्छु भनेपछि मलेसिया हाम्रो नेपालसँग सीमा जोडिएको मुलुक त होइन, अलि टाढैको मुलुक हो। त्यो मात्र होइन, सुपुर्दगी सन्धि पनि नेपाल र मलेसिया बीच छैन।
सुपुर्दगी सन्धि पनि छैन।
मलेसियामा गएर मलेसियाको नागरिक सरह उसले मान्यता प्राप्त गरेर बसिरहेको छ। नेपालमा अपराध गरेको छ भने मलेसियन नागरिक नै भए पनि नेपाल सरकारले खोजी गरेको छ भने प्रमाणको आधारमा मलेसिया सरकारले त्यसलाई पक्राउ गरेर नेपाललाई पठाउनु पर्ने उसको दायित्व हुन्छ, दायित्व बन्छ। त्यो अन्तर्राष्ट्रिय कानुनले पनि त्यो घेराबन्दीमा मलेसिया पर्न सक्छ, पार्न सकिन्छ। त्यो एउटा दुई देशबीचको सम्बन्धको सवालमा तपाईँको परराष्ट्र मन्त्रालय मार्फत पत्राचार गर्नुपर्छ कि अथवा हेड अफ the स्टेटकै माध्यमबाट पत्राचार गर्नुपर्छ कि मलेसियाको गृहमन्त्री त्यो सवालमा स्वतन्त्र छ कि छैन, यो पनि गम्भीर विषयको हो नि त। वास्तवमा मलेसियामा लुकेर रहेको,
यो कुरो नबुझिकन गृहमन्त्रीले बोल्न मिल्छ त?
आउँछु म, मलेसियामा लुकेर बसेको एउटा कुनै नेपालको अपराधी भनौँ, नेपाल सरकारले अपराधी करार गरेको व्यक्ति यदि अर्को कुनै मुलुकमा लुकेर बसेको छ भने हामी जोसुकै गृहमन्त्री भएको भए के गर्थ्यौँ? रवि लामिछानेको ठाउँमा गगन थापा गृहमन्त्री भए के गर्नुहुन्थ्यो? विश्वप्रकाश गृहमन्त्री भए के गर्नुहुन्थ्यो? रामरी खतिवडाजी गृहमन्त्री भएको भए के गर्नुहुन्थ्यो? गम्भीर बनेर आफू त्यो ठाउँमा छु भन्ने सोचेर बोल्नु पर्यो के। म त्यो भन्छु पहिले। रवि लामिछानेले यो गरेन ऊ गरेन भनेर आरोप लगाउन सजिलो छ।
यसलाई कसरी लियो भने जस्तै पहिलेको त्यो कोइरीलाई पनि हामी छिट्टै पक्रिन्छौँ भनेपछि उनी गायब भए, यता जीबी राईलाई पनि अब हामी निगरानीमा छन्, हामी पक्रिन्छौँ भनेपछि जीबी राई पनि भगाउन खोजेको हो कि भन्ने आवाज उठेछ कि
कोइरीलाई भगाएको त होइन नि त, कोइरी त नेकपा एमालेको मातहतमा हुनुहुन्थ्यो।
होइन? स्विच अफ गरेरै उनी गायबै भने 2-4 महिना त।
अब गायब त भए, गायब हुनु भने कि रवि लामिछानेले भगायो?
त्यो त आजसम्म संसद आइरहेको मान्छे रवि गृहमन्त्रीले अभिव्यक्ति दिइसकेपछि उनी गायब भए भनेपछि
नोटिस भएन उनलाई, नोटिस नभएपछि बेपत्ता भएका हुन्।
होइन, अब जीबी राई गायब हुन सक्ने अवस्था छैन। मलेसियाको गृहमन्त्रीबाटै जानकारी पाइसके त रवि लामिछानेले त्यो कुरा त।
निगरानीमा राख्ने कि नेपाल झिकाउने त? अब उनीहरू सकारात्मक भइसकेपछि कि त्यो पहल गर्ने त?
र त्यो त प्रक्रिया त अगाडि बढ्यो नि, त्यो बाहेक अरू के गर्न सकिन्छ भन्नुहोस् त?
प्रक्रिया चाहिँ एक हप्तादेखि मात्रै बढ्यो, 3 महिना चाहिँ के भयो त?
होइन, 3 महिनासम्म भयो, प्रयास भइरहेछ,
किन उहाँ त गृहमन्त्री भएको त 100 दिन नाङ्यो नि।
बारम्बार नेपालको तपाईँको प्रहरीको महानिरीक्षकले पनि बोल्यो, नेपाल र मलेसिया बिचमा सुपुर्दगी सन्धि नभएको कारणले गर्दाखेरि अलि समस्या सिर्जना भएको छ भन्ने कुरो त लगभग 3 महिना पुग्नै आँट्यो भन्दा पनि हुन्छ, प्रहरी महानिरीक्षकले बोलेको कुरा। अब रवि लामिछानेले अब दोस्रो पटक जो अभिव्यक्ति दिनुभयो त्यस आधारमा भन्नुपर्दा निगरानी कहाँ छ भन्ने कुरा लोकेसन पत्ता लगाइसक्यो।
भाषणमाथि भाषण मात्रै भयो भन्छन्, रिजल्ट नेपाली जनताले क्विक रिजल्ट खोज्छन्। हामीले पनि त्यही अनुसार मात्रै प्रश्न गर्ने हो होइन। हामीलाई पनि एउटा आशा भरोसा सबै होला देशको जनतालाई कि नयाँ आएका छन्, अब केही गर्लान्, पुराना भ्रष्टाचारीलाई जेल थुन्लान् भन्ने कुरा छ। त्यो भएर यी प्रश्नहरू उठान गरिएको, यसलाई अन्यथा नलिनु होला। तर यसलाई यहाँ केसम्म भनिन्छ भने यो लम्ब्याउँदै जानुको मतलब सेटिङमा पनि हो कि जस्तै तपाईँको असोज 3 गते राष्ट्रपतिबाट आम माफी पनि गराइन्छ, सुन्नुहोस् है, सरकारले सिफारिस गरेको खण्डमा उनी झिकायो भने पनि, उनलाई समातियो भने पनि त्योसम्म गर्न सक्छन् कि भन्ने कुरा पनि छ। किनकि जीबी राई सँगसँगै रवि लामिछाने पनि त नाम मुछेछ, मुद्दा पनि परेकै हो
नै होइन, मुद्दा यस्तो यस्तो हुन्छ।
सर्वोच्चमा नि।
अब सर्वोच्चमा परेको मुद्दा पनि रविलाई दोषी प्रमाणित गर्ने प्रमाणै केही पनि जुटाउन सकेन। अब रूपन्देहीको प्रहरी कार्यालय र कास्कीको प्रहरी कार्यालयबाट लगभग रवि लामिछानेको विरुद्धमा उजुरी नै छैन भन्ने किसिमको एक ठाउँ प्रतिवेदनै बनिसकेको छ, एक ठाउँबाट जवाफ आइसकेको छ सर्वोच्चमा। अब त्यो मुद्दाको मिसिल आएको छ, त्यो मिसिलको आधारमा पनि रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ छैन। मलाई जहाँसम्म विश्वास छ रवि लामिछानेले अब 18 गते पेशी छ, त्यो पेशीमा सर्वोच्च अदालतबाट सफाई पाउनुहुन्छ। रवि लामिछाने विरुद्ध जो दाबी गरिएको छ रिटमा प्रमाणित गर्ने प्रमाणहरू कतै पनि फेला परिरहेका छैनन्। मैले त भनिराखेको छु, जो जो व्यक्ति शक्तिहरूले रवि लामिछानेको विरुद्धमा प्रमाण देखाउँदै संसदमा पनि उभिए, पत्र पत्रिकामा पनि प्रकाशन गरे, उहाँहरूलाई अवसर छ 18 गतेसम्म जानुहोस् सर्वोच्च अदालतमा, प्रमाण पेश गर्नुहोस्। हावादारी प्रचार किन गर्नुभयो तपाईँहरूले? गगन थापाजी संसदको रोस्टरमा उभिएर यी प्रमाण मसँग छ भनेर पेपर हल्लाउँदै हुनुहुन्थ्यो, त्यही त पेपर हल्लाउँदै हुनुहुन्थ्यो।
किन नदिएको होला नि प्रमाण? गगनजीले
अब उहाँले किन दिनु भएन भन्ने कुरो त अब उहाँलाई सोध्नुपर्ने कुरो हो। अब तपाईँले रवि लामिछानेको विरुद्धमा प्रमाण देखाउँदै हुनुहुन्थ्यो संसदमा, खै किन पेश गर्नु भएन त? अहिले छ, सर्वोच्च अदालतमा पेश गर्ने मौका पनि छ अहिले।
प्रशस्तै प्रमाण छ भन्दै हुनुहुन्थ्यो।
त्यो संसदीय विशेष समिति जो गठन गरिएको छ त्यो समितिको प्रतीक्षा गर्नै पर्दैन। त्योभन्दा पहिले सर्वोच्च अदालतले यदि प्रमाण पाउने हो भने रवि लामिछानेलाई कानुनको कठघरामा उभ्याउँछ, दोषी करार गर्छ। दोषी करार हुनासाथ पदबाट मुक्त हुनुपर्छ। त्यसतर्फ सर्वोच्च अदालतलाई मार्गनिर्देश गर्ने गरिकन प्रमाण पुरा गर्ने काम कसको हो? जसले रवि लामिछानेलाई दोषी देख्नु भएको छ उहाँहरूको हो। उहाँहरूले पेश गर्नुहोस्, अब मौका छ नि त।
पक्कै पनि उहाँहरूले पेश गर्नु होला, किनभने संसदमै बकाइदा यो हो प्रमाण भनेर देखाउनु भएको छ। यो एकअर्काको प्रमाणको कुरा हो। गगन थापा विरुद्धको पनि प्रमाण छ होइन। यो कुरामा तपाईँको सूचना बेचो भन्ने कुराहरूमा आरोप लगाए, आरोप लगाइसकेपछि बालबाला गृहमन्त्रीले पक्राउँछ कि नगरे त?
त्यो त मैले पनि यही प्रश्न राख्छु।
एकचोटि गर्नु न तपाईँहरू जतिको मान्छेहरू।
गगन थापाले अथवा अरू कुनै सांसदले सूचना बेचेको, देशको सूचना बेचेको जानकारी गृहमन्त्रीजीलाई छ भने गृहमन्त्रीजीले आफ्नो जिम्मेवारी सम्झेर, आफ्नो कर्तव्य सम्झेर सम्बन्धित देशको सूचना बेच्ने व्यक्तिलाई कानुनको कठघरामा ल्याउनै पर्छ, उभ्याउनै पर्छ, सार्वजनिक गर्नै पर्छ, दण्डित गर्नै पर्छ।
गृहमन्त्रीले बोले हो नि यो कुरा, के हेरेर बसेको?
यो प्रवृत्तिलाई निरुत्साहित गर्नको निम्ति पनि त्यो आवश्यक छ।
अब यहाँ मैले प्रसङ्ग अघि हामीले प्रचण्डजीको प्रसङ्गसँगै यो जोडेको हो, किनभने बालबाला प्रधानमन्त्रीले मैले गर्न सकिनँ, यो कुर्सीमा तपाईँ आउनुभयो भने गर्न सक्नुहुन्न जुन भन्नुभयो, त्यसैको उस्तै उस्तै पाराले गृहमन्त्रीले पनि गर्न नसकेका हो त। किनभने काम गरौँ
होइन, उहाँले त त्यो भन्नुभएको छैन अहिलेसम्म, गृहमन्त्रीले त्यो भन्नुभएको छैन, प्रधानमन्त्रीले
अनि म सरकारमा छु, सत्तामा छैन भनेको के त?
पनि मैले गर्न सकिनँ चाहिँ भन्नुभएको छैन।
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने थाहा पाउनुहोला भन्ने जो साङ्केतिक रूपमा जो बोल्नुभयो, यो भन्न खोजे त्यही हो हामीले बुझ्ने कुरो।
सङ्केत के गरेका त?
मैले गर्न पाइरहेको छैन।
अब त्यही त गृहमन्त्रीले पनि भनिसक्नुभयो, यहाँले अलिकति नजर गर्नु भएन कि क्या हो, म फेरि स्मरण गराउँछु, म सरकारमा छु, सत्ता मेरो हातमा छैन
त्यो त मैले पहिलो पटक पनि तपाईँसँग छलफल गर्ने क्रममा सत्ता र सरकारको बारेमा अलिकति विश्लेषण गरेका थिएँ मैले।
बोलेको कुरा हो यो।
सत्ताको प्रमुख हुनुहुन्थ्यो वैकुण्ठ अर्याल,
ओके,
निलम्बित मुख्य सचिव।
ए सत्ताको प्रमुख
सत्ता भनेको कर्मचारी तन्त्र हो, स्थायी, जसलाई स्थायी सत्ता भनिन्छ। अस्थायी सत्ता भनेको राजनीतिक सत्ता हुन्छ, जसलाई सरकार भनिन्छ।
भने थायी संस्थासँग अस्थायी संस्था जुन कार्यकारी सरकार हारेको हो।
हारेको भन्नाले अब पुरानो सत्तालाई, पुरानो सत्ता भन्छु म यसलाई, पुरानो सत्ता जो छ, पुरानो सत्तामा के अरे पुरानो बोतलमा नयाँ रक्सी भन्ने एउटा निकै चलन चल्तीको भाषा छ नि यो, पुरानो बोतलमा नयाँ रक्सी अथवा नयाँ बोतलमा पुरानो रक्सी, दुइटै चलन चल्तीमा आउँछन्।
हजुर,
यो देखिएको छ, तपाईँको सत्ताको संरचना पुरानै छ, अदालत पुरानै छ, सैनिक पुरानै छ, प्रहरी पुरानै छ, निजामती कर्मचारी संयन्त्र पुरानै छ। त्यो कस्तो पुरानो छ त भन्नुहुन्छ भने राणाकालदेखिकै भ्रष्टाचारको जरो गाडिएको, पञ्चायतकालदेखिकै निरन्तरता पाइरहेको, संवैधानिक राजतन्त्रकालदेखिकै निरन्तरता पाइरहेको, अथवा त्यो कस्तो खालको कर्मचारी संयन्त्र, सैन्य संयन्त्र, प्रहरी संयन्त्र छ त भनेपछि जी हजुरी आदेश पालक, राम्रो काम गर्नुपर्छ भन्ने कुरो सोचाइ नै नभएको। तपाईँ 2012 सालदेखि यो मुख्य सचिवको विकास हुँदै आएको, विक्रम सम्वत 2012 सालदेखि नेपालमा मुख्य सचिवहरू छन्।
अनि पुराना भनाउँदाहरूले, हजुरले त अब यो ठिकै छ लम्बिन्छ, पुराना भनाउँदाहरूले सँग त साँठगाँठ भएको हुन्छ होइन, एकअर्कासँग लेनदेनको कुराहरू होला, हिसाब किताब मिलाउने होला, प्रधानमन्त्रीको खेसरा कोर्ने काम छ मुख्य सचिवले गर्छन् भन्ने सुन्नुमा आएको हो। नयाँ चाहिँ किन डराउनु पर्यो फेरि ती मुख्य सचिवहरूसँग, ती सत्तासँग
त्यही हो, पुरानो सत्तालाई भत्काउन त्यति सजिलो रहेनछ। गृहमन्त्रीको जवाब पनि त्यही हो, गृहमन्त्रीको जवाब पनि त्यही हो।
किन लट्किराख्नु पर्यो त? त्यसो भए भ्रष्टाचारी भन्नु छ, गगनलाई कारवाही गर्न सकिरहेको छैनन्, गिरिबन्धु टी स्टेट खोल्न सकेका छैन फाइल, होइन?
एकदम
पुरानै प्रवृत्तिलाई दोहोऱ्याउँदै कोटामा तपाईँको राजदूत नियुक्ति गरेको छ, भ्याकेन्सी निकालेको छ, योभन्दा पहिले पनि 100 जना भ्याकेन्सी त निकालेकै हो। सबैतिर किन फेल भएर छ रासोपा?
जो जो कुराहरू तपाईँले औँल्याउनु भयो ती सबै कुराहरू गल्ती भइरहेछन् भन्ने कुरो त स्वीकार गरिरहेछन् नि। प्रचण्डले पनि स्वीकार गर्नुभयो। राजदूत नियुक्ति प्रक्रियामा अब विधिसम्मत ढङ्गले हामी जान्छौँ।
अनि म यसरी जान्न भनेर रासोपाले किन भन्न सकेन? कोटामा चाहिँदैन किन भन्न सकेन रासोपाले?
त्यो प्रश्न मैले पनि गरिसकेँ, मैले गरिसकेँ, मैले गरिसकेँ, मैले गरिसकेँ।
गर्नुभयो प्रश्नैमाथि प्रश्न। एउटा कुरो, हजुर देशभक्त एउटा चिन्तक भएको नाताले, विश्लेषक भएको नाताले यो नयाँ आउनेहरूले गरेको यो हरकतसँग निराश हुने दिनहरू सुरु भएन जस्तो लाग्दैन तपाईँलाई?
कोटामा जान्न निराश त म निराश बन्ने मान्छे नै होइन। मेरो प्रवृत्ति निराश बन्ने भइदियो भए त म किन बोल्थेँ र, बोल्दै बोल्ने थिइनँ।
त्यही पनि नि कता कता चित्त दुख्ने।
म आशावादी छु, म आशावादी छु, किनभने प्रचण्ड हिजो बोल्नुभयो नि, राजदूत नियुक्ति प्रक्रियामा गल्ती महसुस त गर्नुभयो नि उहाँले।
उहाँले गर्नुभयो रासोपा,
रवि लामिछानेले बारम्बार बोल्दै आएको कुरो हो, भागबन्डा प्रवृत्तिको विरुद्धमा उहाँले अभिव्यक्ति दिँदै आउनुभएको थियो, तर उहाँ आफै भागबन्डामा किन फस्नुभयो? प्रश्न त उहाँमाथि उठ्यो।
तपाईँसँग त पक्कै संवाद होला, तपाईँले सोध्नु भएको छ उहाँलाई?
यसको जवाब होइन, यसको जवाब उहाँले दिनुपर्छ। भागबन्डाको विरोध गरेर अवस्था सुधार्न जानुभयो नि त व्यवस्था।
अनि प्रहरी प्रमोसनमा पनि भागभण्डामै आफ्नो पावरमा नियुक्ति गरेको हुनाले विवाद छ अरे सरकारमा, उहाँहरूको बोलचाल छैन अरे
त्यो त मैले सुनेको छैन, त्यो बाहिर विरोधीहरूको चर्चा हो। त्यो विरोधीहरूबाट हुने चर्चामा म त्यति आकर्षित हुँदैन फेरि। अब किनभने अब तपाईँको विरोधीहरूले गर्नुपर्ने रवि लामिछानेलाई त मैले भनिहालेँ, रवि फोबिया रोग लागेको छ, रविको नामै सुन्न हुन्न विरोधीहरूले, त्यो देखिरहेछ तपाईँको।
विरोधीले,
मैले भने नि त, यदि छ त्यस्तो भनेपछि, रविको विरुद्धमा छ भनेपछि अहिले त सजिलो छ त सर्वोच्च अदालतमा 18 गते भित्र पेश गर्नुहोस्।
त्यो त्यता हटाइदिनु। राजनीति के अरे राजदूत नियुक्तिमा भागभण्डालाई यहाँले कसरी हेर्नु भएको छ?
मैले विरोध गरिसकेँ त त्यसको त।
राम्रो होइन है त्यो,
यो होइन, सबभन्दा पहिले त राजदूतको निम्ति कस्ता खालका पात्रहरूलाई लिनुपर्ने, कस्ता खालका पात्रहरूलाई रोजियो
उदाहरणीय काम गरिदिएको भए हुन्थेन राष्ट्रपालले, जस्तै यहाँहरू जस्तो धेरै छन् नि देशभक्तहरू।
हुन्थ्यो। मलाई चाहिन्न भन्ने भए हुन्थ्यो। मलाई यो
मलाई चाहिन भने होइन, ल ठिक छ, तपाईँहरूले भागमा राख्नु ठिक छ। यसबाट उहाँ आफै सञ्चारकर्मी, पूर्व सञ्चारकर्मी, जसरी हिजोको दिनमा सत्यमोहन जोशीहरू स्वतन्त्र व्यक्तिहरूलाई राष्ट्रपतिको लागि आवाज उठेका थिए, यसै गरी त्यो पदको लागि योग्य स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ तपाईँको आह्वान गरेको चाहिँ के त्यो चाहिँ नराम्रो हुन्थ्यो त?
हो, सही कुरा तपाईँको, एकदम राम्रो हुन्थ्यो। यो सुनमा सुगन्ध भन्छन् नि, त्यही हुन्थ्यो।
होइन भन्नु त? आज हामीले जुन प्रश्न उठाएका छौँ, हामी प्रशंसा गर्थ्यौँ, जस्तै आज हामीले जति प्रश्न उठाएका छौँ, हामी उहाँको प्रश्न, उहाँको
रवि लामिछानेबाट गरिएको अपेक्षा नै यही हो एकदम।
हामीले गरेको अपेक्षा यही हो नि।
हामीले मात्रै होइन,
तर यही अपेक्षामा अब रविजीको अलिकति आज च्याप्टर क्लोज गरौँ। उहाँको स्वतन्त्र रूपले निर्णय गर्ने क्षमता उहाँलाई प्रदान गरून्, होइन? उहाँले यो जति पनि घेराबन्दी छ त्यो चिर्नलाई उहाँ सफल बनुन्, किनकि तपाईँ हामी सबैको अपेक्षा त्यही छ, सबै पार्टीको घेराबन्दी। बालेनको जुन चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पार्टीहरूको घेराबन्दी छ, तर संसारले त ठुलो मान्यता दियो नि त। ब्राजिलको घटनाले देखाएन।
ब्राजिलको त्यो स्पिचलाई कसरी हेर्नु भएको छ तपाईँले?
ब्राजिलको स्पिच मात्रै होइन, बालेनको नाम लिँदा बित्तिकै उसको जो क्ल्यापिङबाट welcome गर्यो नि त्यहाँ उपस्थित जनसमूहले, त्यसले त नेपालका नेताहरूलाई त त्यो सन्देश दिनुपर्ने हो। किन बुझ्दैनन् त्यो सन्देश? अन्तर्राष्ट्रिय जगत बालेनको प्रशंसामा छ। व्यक्तिगत रूपमा यदि मलाई सोध्नुहुन्छ भनेपछि संयुक्त राष्ट्रसङ्घको महासभामा हाम्रो प्रधानमन्त्री प्रचण्ड गएर उभिनु भएको थियो, त्यो बेलामा यस्तै बालेनले पाएको जस्तै क्ल्यापिङ पाउनु पर्ने हो। मेरो चाहना त त्यो थियो, किनभने नेपाल यस्तो देश हो जुन देशमा 10 वर्षसम्म जनयुद्ध भयो। त्यो जनयुद्धको नेतृत्व प्रचण्डले गरेका थिए। त्यो व्यक्तित्व देशको प्रधानमन्त्रीको हैसियतबाट संयुक्त राष्ट्रसङ्घको महासभामा, त्यो पनि अति कम विकसित मुलुकहरूको अध्यक्षको हैसियतमा बोल्न गएको थियो। त्यो बोल्न उठेको बेलामा बालेनले ब्राजिलमा पाएको जस्तै क्ल्यापिङ पाउनुपर्ने हो,
पाएनन् है
पाउनुपर्ने हो भनेको मैले। किन पाएनन्? यो प्रश्न प्रत्येक नेपालीको मनमा पक्कै पनि उब्जिएको हुनुपर्छ कि प्रचण्ड बोल्न जान्नु भएन, प्रचण्डले काम गर्न जान्नु भएन। प्रचण्डले त्यो ठाउँ मैले हिजो पनि चर्चा गरेको छु, त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालमा 10 वर्षसम्म जनयुद्ध गर्नुको कारण के थियो, किन गरिएको थियो त्यो जनयुद्ध, किन 17,000 नेपाली जनतालाई मर्न मार्न बाध्य गराइयो, त्यो धारा प्रवाह बोल्न सक्नु पर्थ्यो प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा। अझ उहाँको जिम्मेवारी जे हो, अति कम विकसित मुलुकहरूको अध्यक्षको हैसियतबाट बोल्दाखेरि उहाँले अति कम विकसित मुलुकहरूमा कुनै पनि मुलुकले जनयुद्ध गर्न नपरोस्, मैले मेरो देश नेपालमा जनयुद्धको नेतृत्व गरेको अनुभवको आधारमा भन्दैछु, यी अति कम विकसित मुलुकहरूबाट गरिबी उन्मूलन गरौँ, धनी राष्ट्रहरूले त्यतातिर ध्यान केन्द्रित गर्नुहोस् भनिदिएको भए कि क्ल्यापिङ हुने थिएन र? हुन्थ्यो नि। बालेनले त्यो देखाए नि, उनले के बोले देखिएको कुरो छ। सहरहरूमा भोलि देखा पर्न सक्ने चुनौती के हो, यो चुनौतीको बारेमा परिकल्पना गरे। हुन पनि सक्छ, नहुन पनि सक्छ। चुनौतीको सम्भावनालाई मध्यनजर गरे बालेनले, त्यो देखाए। सबै त्यहाँ सहभागीहरूको चित्त बुझ्यो बालेनले बोलेको कुरामा। मलाई लाग्छ प्रचण्डले पनि संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्न सकेको भए
त्यो उनको त्यो बोली देखेर प्रचण्डले पछुतो नै माने होला नि, किनभने बोल्नै नजाने दिने पनि होइन।
मान्नुपर्छ, मान्नुपर्छ। एउटा काठमाडौँ महानगरपालिकाको प्रमुख र यो देश नेपालकै प्रमुख, कार्यकारी प्रमुख बालेन पनि काठमाडौँ महानगरको कार्यकारी प्रमुख, प्रचण्ड यो देशकै कार्यकारी प्रमुख, देशको कार्यकारी, हाम्रो देशको कार्यकारी प्रमुख विदेश भ्रमणमा जाँदाखेरि नेपाली जनताको शिर ठाडो गराउने गरी प्रस्तुत हुन सक्नु पर्यो नि।
तर अन्तर्राष्ट्रिय जगत
जसरी बालेन भयो, बालेनको ईर्ष्या गरेर मात्र हुँदैन।
बालेनभन्दा राम्रो काम गरेर देखा।
कतिपय अनुकरणीय काम छन् बालेनका, ती अनुकरणीय कामहरूलाई प्रोत्साहित गरौँ। गलत काम पनि छन् बालेनका। सुकुम्बासी बस्तीमा डोजर लगेर गए, जान हुँदैन थियो। वैकल्पिक व्यवस्था गरेर मात्र, उनीहरूको बसोबासको व्यवस्था गरेर मात्र त्यो ठाउँमा डोजर लगाउनु पर्छ कि के के लगाउनु पर्छ सफा गर्नको निम्ति। मानव बस्तीमा डोजर लगाउने होइन। अरू अरू ठाउँमा जहाँ डोजर लगाइरहेछन् उनले, सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई उठाउनको निम्ति घर भत्काउने गरिरहेछ, त्यो कसले विरोध गरेको छ र? सम्बन्धित घर धनीले गरे होला।
अहिले सुकुम्बासी पनि त विरोध त जनताले गरेनन्, काठमाडौँ उपत्यकावासी जनताले पनि गरेनन्, त्यो गर्ने चाहिँ एमाले मात्रै देख्यो नि।
गरे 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 मजाले गरे। जो मानिसहरूमा मानवीयता थिएन उनीहरूले विरोध गरेनन्।
जहाँ डोजर लाग्यो त्यहाँ त हिजो बाबुरामले पनि त लगाएकै हो।
बाबुरामको पनि विरोध गरिएको थियो त्यो बेला। बाबुरामको पनि मैले
त सुकुम्बासीलाई काठमाडौँको मेन मुटु नै किन चाहिने त त्यसो भए?
भने त तपाईँको त्यहाँ बसोबास गर्नै दिन हुँदैन थियो। बसोबास गर्न किन दिइयो? बसोबास गर्न दिइसकेपछि
राजनीतिक फाइदाको लागि अहिलेको राजनीतिक दलले दिए,
त्यो पनि म मान्दिनँ हेर्नुहोस्, किनभने म पनि
किनभने त्यो बेला जुन नगरपालिकामा र नगर सेनामाथि आक्रमण भयो, त्यो आक्रमण गर्ने त अधिकांश सबै चिनेका अनुहार एमालेका तपाईँको भातृ सङ्गठनका देखिए नि त,
नै अब एक दुईजना पात्रहरूलाई मात्रै औँल्याएर नबोलौँ हामी, किनभने सुकुम्बासी बस्ती किन बस्यो
काठमाडौँमा घरै भएको। यो विषयमा पनि त उनले ब्राजिलमा बोलेका छन् नि, जुन सुकुम्बासी कुरालाई पनि उनले बोलेका छन्, पहिचान भइसकेको छ, सबैसँग गरिसकेका छौँ, तर पार्टीको संरक्षणमा बसेकाहरूलाई केही समस्या छ, तर यो समाधान गर्छु त अहिले पनि उनले अडान राखे नि त्यहाँ।
हो त्यो होइन। उनले जो पहिचान गरे, अब जानकारी लिए सुकुम्बासी बस्तीको समस्या के हो, त्यो समस्यालाई समाधान गर्नको निम्ति वास्तविक सुकुम्बासीहरू बिचमा हामी पस्न सक्नु पर्यो नि त पहिला। महानगरको जिम्मेवारी त्यो हो नि त। ती वास्तविक सुकुम्बासी जो छन् उनीहरू पनि त नेपाली नागरिक हुन्, काठमाडौँ महानगरका नागरिक नहोलान्, काठमाडौँ महानगरका भोटर पनि भइसकेका होलान् कतिपय त। उनीहरूको समस्या पनि काठमाडौँ महानगरको समस्या हो। नेपालको नागरिक भएको कारणले गर्दा
त्यसैले त ब्राजिलमा गएर पनि चिन्ता व्यक्त गरे उनले, किनभने हरियाली सहर, हरियाली काठमाडौँ, क्लिन
गरेकै छन्। अब उनले उहाँ गएर ब्राजिलमा गएर हरियालीको बारेमा भाषण दिँदै गर्दा यहाँ भइसकेको वृक्षारोपणलाई उखेलेर जात्रा देखाउने काम गरे उनकै वडाध्यक्षहरूले, फेरि महानगरपालिकाका वडाध्यक्षहरूले।
उखाल उनको वडाध्यक्ष हुन् कि एमालेको वडाध्यक्ष हुन्?
अहिले जनप्रतिनिधिको हैसियतबाट त बालेनकै हुन् नि त, बालेन मातहतका।
किन चाहिँ उखाले होला त?
मूर्खता हो त्यो,
मूर्खता हो कि रिस हो? पार्टीको आदेश हो?
जेसुकै भए पनि मूर्खता हो त्यो। पार्टीको आदेशै भए पनि मूर्खता हो,
यहाँहरू जतिको बुद्धिजीवीले खुलेर बोल्न नमिल्ने हो, तर त्यो मूर्खतामा
होइन? पार्टीको आदेश भए पनि मूर्खता हो त्यो। पार्टीले म पनि पार्टीमा रहेर काम गरेँ कुनै जमानामा, कुनै दिन म अनुशासित कार्यकर्ताको रूपमा पार्टीमा रहेर काम गरेँ, तर पार्टीका नेताहरूले जे अराए त्यो मात्रै मैले गरिनँ, मैले विरोध पनि गरेँ।
यो वडाध्यक्षहरू के भएको त त्यसो भए? किन चाहिँ तपाईँको पार्टीकै आदेशमा त्यसरी
पार्टी पद्धतिलाई बुझ्न नसकेका हुन् उनीहरूले। के हो पार्टी पद्धति?
त्यो आदेश दिने पार्टी अध्यक्ष पनि पार्टी विपरीत हुनु भनेर बुझ्न सक्नु पर्यो नि।
पार्टी सुन्नुहोस्, पार्टी पद्धतिमा पार्टी कार्यकर्ताहरू स्वतन्त्र छैनन्, उनीहरूले स्वतन्त्र अभिमत राख्न पाउँदैनन्। त्यसो हो भने लोकतन्त्रको के अर्थ रह्यो? पञ्चायत तन्त्रै ठिक थियो त्यसो भए, निर्दलीय तन्त्रै ठिक थियो त्यसो भए, त्यही भन्नु परेन।
त्योभन्दा बढी अचाक्ली भइसक्यो भन्छन् त।
लोकतन्त्र भन्ने पार्टीका नेताले जे भन्छन् त्यो गर्नै पर्ने।
बडा अप्ठ्यारोमा छन् यो वडा अध्यक्षहरू। यो तपाईँको स्वतन्त्र बाहेकका काङ्ग्रेस, एमाले र एकीकृत समाजवादीका वडा अध्यक्षहरूले कडा एउटा टक्कर दिने प्रयास चाहिँ गरे यो बजेट बैठकमा, तर गुनासो के आयो भने मैले अलिकति यहाँलाई त्यो रोचक, अब मेरो साहब विरुद्ध बोल्यो भने गालीको वर्षा हुन्छ, म त डिप्रेसनमा जाने अवस्था भइसक्यो, किन भयो होला त्यो?
मैले सुने वडाध्यक्ष हो, त्यही हो, जनता सामाजिक सञ्जाल भनेर गाली गर्छन् गर्न त नेताहरूले। सामाजिक सञ्जाल भनेको जनता हो भन्ने कुरो कहिले बुझ्ने हुन् यिनीहरूले? अहिले प्रत्येक नागरिकको हातमा मोबाइल छ, जनता मात्र होइन, सचेत जनता हो सामाजिक सञ्जाल भनेको।
हजुर,
सचेत जनताको हातमा मोबाइल छ। प्रत्येक सचेत नागरिक सञ्चारकर्मी भइरहेछ अहिले, सञ्चारकर्मी पनि हो, मोबाइल हातमा भएको नागरिक सञ्चारकर्मी पनि हो।
सञ्चारकर्मी भनेको त्यो हो जोसँग प्रत्येक पलको समाचारको सूचना हुन्छ, जानकारी हुन्छ उसलाई, त्यो नै सञ्चारकर्मी हो। प्रत्येक पलको सूचना अहिले हातमा मोबाइल भएका प्रत्येक नागरिकहरूले राख्दछन्। सञ्चारकर्मीले पस्किन्छ पनि अरूलाई। अहिले तपाईँको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले फेसबुकमा पस्किरहेछन् समाचार, ट्विटरमा एक्स पस्किराखेका छन्, भाइबरमा, टेलिग्राममा, वाट्सएपमा छैन र ग्रुप सञ्जाल बनाएका हुन्छन्, त्यसबाटै समाचार प्रवाह गरिरहेका हुन्छन्। त्यसले गर्दा अहिले सबैभन्दा राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ कि सामाजिक सञ्जाल भनेको अपार जनताको समूह हो।
समूह
त्यो बालेनको पक्षमा जो सामाजिक सञ्जाल देखिएको छ, त्यो बालेनको पक्षमा देखिएको बालेनलाई नेता मान्ने कार्यकर्ताहरूको जमात हो त्यो। जसरी नेकपा एमालेका हाम्रा 10 लाख कार्यकर्ता छन् भनेर केपी ओलीजी चिच्याउने गर्नुहुन्छ अथवा एमालेका नेताजीहरू चिच्याउने गर्नुहुन्छ, 10 लाख कार्यकर्ता छन् भनेर उहाँहरूले चिच्याए जस्तै बालेनको पक्षमा त प्रत्यक्ष रूपमा देखिएका छन् कतिजना छन्। बालेनले एउटा सानो स्ट्याटस हाल्दा बित्तिकै बालेनका कार्यकर्ता कति छन् भन्ने कुरो सामाजिक सञ्जालमा वार्र आउँछ, एक मिनटभित्रै आइपुगेको हुन्छ त्यो सङ्ख्या।
त्यही पनि बुझिरहेछैन एमाले, तपाईँको बलजफ्ती गरिरहेछ।
बुझ्नु पर्यो, एमाले बुझ्नु पर्यो, काङ्ग्रेसले।
किन एकहोरो आक्रमण गरिरहेछन् दलहरू बालेनलाई, किन काम गर्न दिन चाहिरहेको छैनन्, किन रोक्न खोजिरहेछन्?
यही हो अबुझपन भनेकै यही हो, विज्ञान र प्रविधिको विकासलाई नबुझेको भनेको। अहिले सामाजिक सञ्जालको विरोध गर्नेहरूले बुझेनन्, नबुझेका हुन्, नबुझेकै हुन्।
होइन, हजुरले बुझेन भन्नुभयो कि बढी बुझेर चाहिँ त्यो गरेको होइन? बालेनले विकास गर्ने भयो, अब यो नन अदर देन यो नेता हुने भयो, प्रत्यक्ष कार्यकारी होस् वा तपाईँको अब बालेनले दलै खोलेर होस्, रवि बालेनहरू मिले भने हामी सकिने भनेर सरकारमा रविलाई काम गर्न दिइरहेको छैनन्, अनि स्थानीय सरकारमा बालेनलाई काम गर्न नदिएको पनि भन्छन् क्या मान्छेहरू।
त्यो त देखिएकै छ, त्यो प्रष्ट छ त्यो कुरा।
भोलि रवि र बालेन मिल्यो भने त सक्यो, हाम्रो त हाम्रो
तपाईँको एउटा सानो दृष्टान्त म के दिन्छु भनेपछि सामाजिक सञ्जाल रविको पक्षमा पनि देखिन्छ, बालेनको पक्षमा पनि देखिन्छ। तर सामाजिक सञ्जाललाई सकेसम्म नियन्त्रण गरेर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने पुराना राजनीतिक दलका सबै नेताहरूको चाहना छ।
उनीहरूको गरिखाने भाँडो सकिने भयो।
गरिखाने भाँडो मात्रै उनीहरूले एउटा कुरो बुझेका छैनन्। त्यसो भए आकाशमा उड्ने विमानलाई पनि प्रतिबन्ध लगाउनु पर्यो। अब यो विज्ञानको विकासलाई रोक्न खोज्ने मूर्खता हो यो। सामाजिक सञ्जाललाई रोक्न खोज्नु आकाशमा उड्ने विमानलाई पनि रोक्न खोजेको
सामाजिक सञ्जाल मात्रै रोक्न खोजे खासै फरक परेन, राम्रो कामलाई रोक्न खोजिराखेको छ यहाँ।
होइन। त्यो राम्रो काम भनेकै सामाजिक अहिले विज्ञान र प्रविधिले गरेको विकास हो सामाजिक सञ्जाल।
पत्रकारलाई गोद्न थाल्यो भने तपाईँ कार्यकर्ता खटाएर बालेनको न्युज किन छापिस् भनेर ब्ल्याक लिस्टमा राखेको देखेको थिएँ मैले महेशजीको तपाईँको उनको वालमा, यो मिडिया भनेर ब्ल्याक लिस्टमा राखिरहेको भनेर त्यसरी के
होइन, भोलि यो गृहयुद्ध पनि निम्तिन सक्छ यो प्रवृत्तिले, भोलि उहाँहरूमाथि पनि हुनसक्छ हमला,
बालेनलाई वा यसै गरी काम गर्नलाई चलायो भने गृहयुद्ध निम्तिन सक्छ।
असम्भव छैन नि त। उसको पक्षमा कति छ जनमत भन्ने कुरो काठमाडौँ महानगरभित्रबाट मत कति पायो बालेनले देखेकै कुरा हो, 68,000 पायो, पारदर्शी भएको कुरो हो,
यो मतको कुरै छैन। अहिले तपाईँको ऊ महानगर मात्रै रहेनन्, अन्तर्राष्ट्रिय राजनीतिकै भइसक्यो, यहाँले नै भनिसक्नुभयो, देशै जुरुको उठ्ने सम्भावना।
भइसकेका छन्। अझ त्यो मात्रै होइन, राज्य पक्षले अब तपाईँको सङ्घीय सरकारले गर्नुपर्ने त के थियो भनेदेखि काठमाडौँ महानगरपालिकाको तर्फबाट बालेनले रोजगारी सृजना गर्नको निम्ति के काम गरे, त्यो सङ्घीय सरकारले 753वटै स्थानीय तहहरूमा त्यसलाई कार्यान्वयनमा लैजानु पर्थ्यो। लौ रोजगारी सृजना गर, काठमाडौँबाट सिक।
सिक छात्रवृत्ति
बालेनले छात्रवृत्तिको कोटा निर्धारण गरिदिए।
हो त 19,000लाई
19,000ले काठमाडौँ महानगरभित्र 19,000ले छात्रवृत्ति पाउनु भने चान्चुने कुरा हो।
त्यसबाट सिक्नुपर्ने
753वटा स्थानीय तहहरूमा यो व्यवस्था लागू गर, काठमाडौँबाट सिक।
भन्नुपर्ने।
सङ्घीय सरकारले त त्यो निर्देशन गर्नुपर्ने हो। यो मात्र होइन, तपाईँको अब मेयर बालेनले गर्नुपर्ने काम धेरै छन्, गर्न नसकेका पनि छन् कतिपय। जस्तो फोहोरलाई तपाईँको मोहरमा रूपान्तरित गर्ने अभियान आजदेखिको नारा होइन यो, धेरै पुरानो नारा हो यो। त त्यो नारालाई कार्यान्वयन गर्न विगतकालका काठमाडौँ महानगरपालिकाका मेयरहरू किन सफल भएनन्? म किन सफल नहुने? बालेनले सोच्नु पर्यो। अब सोच्न पर्ने, सोच्नै पर्ने, सोच्न पर्ने मात्रै होइन, सोच्नै पर्ने, बालेनले गर्नै पर्ने काम हो यो। सड्ने र नसड्ने फोहोर छुट्याउने, त्यसलाई व्यवस्थित गर्ने, सड्ने फोहोरबाट मोहर कमाउने, नसड्ने फोहोरबाट पनि मोहर कमाउन सकिन्छ, रिसाइक्लिङ प्रोसेसबाट जान सकिन्छ।
यसमा अनुसन्धान पक्कै पनि गरिरहेको छन् र यस सम्बन्धी विवादहरू चाहिँ तपाईँको हुन्छ नि,
अनि विवाद गर्नेहरूलाई त नाङ्गे झार पारेकै छन् नि बालेनले, त्यो त राम्रो छ,
पारेको छन् रे। बालेनलाई चलाउनेहरूको हविगत के होला, के छ?
देखिएकै छ त तपाईँको। पारदर्शी बनाइरहेछन् सबै जनताले,
नहचकिचिने, नडराउने,
नगरसभाको दृश्य देखिरहेछन्, नगरपालिकाको बोर्ड बैठकको दृश्य देखिरहेछन्। कुन वडाध्यक्ष कति पानीमा छ, कुन वडाध्यक्षले भ्रष्टाचारलाई र विगतकालको कमिसनलाई निरन्तरता दिन मरिहत्ते गरेका छ, त्यो त देखिरहेछन् नि जनताले। नाङ्गेझार भइरहेछ त्यो। भोलि ऊ त
बालेन चलाउने, बालेनलाई काम गर्न नदिने नाङ्गेझार भइरहेछन्।
नाङ्गेझार भइरहेछन्, भोलि उनीहरूले मत पाउँदैनन्, ऊ पराजित हुने बाहेक केही विकल्प छैन उनीहरूको।
अन्तमा तपाईँको अलि
तर अर्को कुरो मैले के देखिरहेको छु भने बालेनकै चर्चामा आउँदाखेरि तपाईँको एउटा बालेनको भविष्य मैले कता देखिरहेको छु भन्नुहुन्छ भने अहिले रवि लामिछानेलाई निकै खतरा भनेर देखिरहेछन्।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सबै राजनीतिक दलहरूको लोकप्रियता सिद्ध्याउने हो भन्ने सोच बनिराखेको छ। तर बालेन यति नयाँ शक्तिको रूपमा यति सशक्त ढङ्गले अगाडि आइरहेछन् नि, मलाई लाग्छ कि 753वटै गाउँपालिकाहरूमा बालेनले आफ्नो संरचना खडा गर्छन्, आफ्नो सञ्जाल विकास गरिसकेका छन् उनले, आफ्ना फलोवर्सहरू विकास गरिसकेका छन् उनले। 753वटै स्थानीय तहहरूमा बालेनले यदि पार्टी पद्धतिमा आफूलाई अगाडि बढाउन चाहे भने आगामी चुनावसम्ममा उनले पार्टी संरचना खडा गरेर जान्छन्। मेरो कल्पना हो यो, मैले त्यो देखिरहेको छु।
पक्कै पनि विकासको सुरुवात पालिकाहरूबाटै हुन्छ भन्ने प्रमाणित पनि गरे।
बालेनको जो गन्तव्य गइरहेछ तपाईँको काठमाडौँमा जो डोजर सुरु गरे, यो डोजरको लगभग सिको बाहिरका जिल्लाका स्थानीय तहहरूमा पनि भए, कतिपय ठाउँ भयो नि डोजर, धरानमै भयो, हर्क साम्पाङले गरेको
र विराटनगरदेखि तपाईँको बर्दिवास सबै भयो नि।
भए, धेरै ठाउँ भएका छन्। त्यसले गर्दा ती ठाउँहरूमा
आज गाउँ गाउँमा गाउँपालिका पालिकाहरूमा तपाईँको त्यो जुन एक्सर्साइज गर्नेहरू, केटाकेटी रमाइलोहरू, पार्क बनाउनेहरू त्यो छ्यापछ्यापै देखिन्छ।
हो
एउटा भिडियो त म तपाईँलाई यहीँ मैले नै खिचेर लिएर आएको देखाइदिन्छु, तराईमा पनि
त्यो। अब अर्को कुरो के भन्नुहुन्छ भने राजनीतिक दलका नेताहरूप्रति जनतामा विकर्षण पैदा भइरहेछ, आकर्षण कसैमा छैन। हुँदाहुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएदेखि उनीप्रति जो आशा गरेका हुन् नेपाली जनताले, त्यो आशामा अलिकति निराशा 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 बढ्दै गइराखेको अवस्था छ। अस्ति पछिल्लो पटक गृहमन्त्रीको हैसियतबाट गृह मन्त्रालयबाट यस्ता यस्ता कामहरू गरेको छु, गर्दैछु, लाइनमा छन्, यी कामहरू गर्दैछु, अब बजेट पारित हुँदा बित्तिकै 2 महिनाभित्र सम्पत्ति छानबिन आयोग पनि गठन गर्दैछु भनेर जो एउटा आफ्नो प्रतिबद्धता व्यक्त गरे फेरि रवि लामिछाने, त्यसले अलिकति केही आशा जगाएको छ निश्चित रूपमा। तर बालेनप्रतिको निराशा चाहिँ देखिन्न है, कतै पनि देखिन्न।
देखिन्न। बालेनबाट केही सिक्नुपर्छ जस्तो लाग्यो त्यसो भए रविजीले।
होइन, मैले भने 753वटै स्थानीय तहहरूलाई काठमाडौँ महानगरपालिकाले गरे जस्तै सिको गर्न केन्द्र सरकारले परिपत्र गर्नुपर्छ भन्छु म।
अब अरू सरकारले त केन्द्रको अरू पार्टीहरूले त नगर्लान्, नयाँ बनाउँदा रवि लामिछानेले पनि त्यति फलो गर्दै हुन्थ्यो नि त।
होइन, प्रचण्ड नेतृत्वको पार्टी पनि त नयाँ हो, बुझे त, बुझ्न सके,
अनि शिक्षा छ उनको, गृह मन्त्रालय छ, उनीहरूले आफ्नो मन्त्रालयबाट पनि त सपोर्ट गर्न सक्थे नि त। प्रचण्डहरूले नगर्लान् रे रवि लामिछानेले, होइन?
सक्छन्,
त्यो गरेदेखि त राम्रो हुन्थ्यो नि त।
मजाले सक्छन्, त्यो गर्न सक्नुपर्ने हो।
हजुर, यो कुरा चाहिँ बालेनबाट पनि सिक्न आवश्यक देख्नुहुन्छ।
अब गृहमन्त्री रवि लामिछानेको एउटा तपाईँको के भनेपछि न्यु रोड क्षेत्रभित्र जो फुटपाथ विस्तार गर्न अभियान चलाथे, त्यो रोक्नको निम्ति जुन मूर्खतापूर्ण काम गर्यो तपाईँको सङ्घीय सरकारको एउटा मन्त्रालयले, अब त्यो भौतिक योजना कि के नामको मन्त्रालय हो त्यो अनधिकृत तरिकाले स्थानीय तहको कार्यक्षेत्रभित्र हस्तक्षेप गरेर द्वन्द्व निम्त्याउने र त्यहाँ कचिङ्गल सिर्जना गर्ने र त्यहाँ समस्या समाधान हुन नदिने, अस्तव्यस्त भइरहोस् न्यु रोड क्षेत्र, सडकका
त्यसमा पनि खोलेर आफ्नो विचार सार्वजनिक गरेन राष्ट्रपाका नेताहरूले।
वरिपरि पार्किङ भइरहोस्, फुटपाथमा जनता ओहोरदोहोर गर्न समस्या भइरहोस्, यो अस्तव्यस्तताका विरुद्धमा जो बालेनले आफूलाई अग्रसर बनाउन खोजेका थिए, यसमा अवरोध गर्ने जो काम गर्यो, यो पुरातनपन्थी काम हो के।
त्यही त, अवरोध गर्ने त गर्यो, तर नयाँ भनाउँदाहरूले पनि यो गर्नु हुँदैन थियो त भन्न सकेनन्,
यसलाई रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट रवि लामिछानेले समन्वयकारी भूमिका खेल्नुपर्ने हो यसमा। मेरो चाहना त त्यो थियो।
पर्नुपर्ने है। ल हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद तपाईँलाई।